So look at this. Okay, हामी चाहिँ धरानको घन्टाघरको यात्रा सकेर होइन, अब चाहिँ हामी कुद्दै कहाँ जान्छौँ? Hey guys, welcome my vlog. तपाईँहरूलाई मेरो पहिलो भ्लगमा स्वागत छ र आजदेखि चाहिँ म कन्टिन्यू भ्लग बनाउन गइरहेको छु। तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दछु। र आज चाहिँ हामी बिहानको 4:30 बजी उठेर मर्निङ वकमा जान आँटिरहेको छौँ है। सो अनि मसँग सँगै मर्निङ वकमा जानको लागि चाहिँ होइन मेरो भान्जा छ होइन, हेलो भन्नु। र आज हामी चाहिँ मर्निङ वकमा जान्छौँ भयो होइन। यहाँबाट जाने, यहाँबाट गएर माथि के अरे धरानको घन्टाघर पुग्ने अनि ओह्रालो आउने।
घन्टा
घन्टाघर पुगेर ओह्रालो आउनुपर्छ ल।
कुद्ने ठाउँ भए पो जानु थियो त्यता त।
यहाँबाट किन छैन उकालो उकालो कुदेर जानु?
उकालो उकालो गाडीले हान्यो भने कि।
गाडीले किन भन्छ बिहान गाडी पनि चल्दैन।
गाडी चल्दैन गाडी स्टार्ट।
जाडो चाहिँ होइन धेरै नै छ। अब चाहिँ हामी रनिङ गर्नुपर्छ, कुदौँ ल बिस्तारै रनिङ गर्नुपर्छ। अनि घन्टाघर पुगेपछि अब रनिङ गरेर हामी घन्टाघर पुग्छौँ अनि भिडियो क्लिप बनाएर हाल्छौँ तपाईँहरूलाई है। हाम्रो भाइ चाहिँ मोटे छ, मोटे भाइ कुद्दा कुद्दै गलेर हत्तु भएको छ। यहाँदेखि पुतली लाइन जाने, पुतली लाइनदेखि सिधा गयो भने पुगिहाल्छ।
लाइन त उता होइन, उता होइन पुग्ने।
ए यो चाहिँ पुतली लाइनदेखि उकालो जाने बाटो दामी बनाएको छ होइन ठाउँहरू। सब्जी मन्डी, सब्जी यहाँ यो चाहिँ सब्जी मन्डी धरानको। बेलुका र दिउँसो आयो भने चाहिँ पुरा भिड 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 हुन्छ होइन। अहिले बिहान चाहिँ पुरा खाली हुँदा त केही जस्तो देखिँदैन होइन। चाहिँ पुरा सरसफाइ कार्यक्रम चलिरहेछ। गाइस हामी चाहिँ फाइनल्ली धरानको घन्टाघरको एरिया आइपुगेको छौँ होइन। So look at this.
कति छिटो हुन्छ यो त्यहाँ
यो चाहिँ धरानको घन्टाघरको एरियाको सिन। यहाँ चाहिँ त्यो चाहिँ पुरा गाडीहरू भिड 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 हुन्छ यहाँभित्र चाहिँ। अब हेर्नु यहाँभित्र चाहिँ पुरा गाडी भिड हुन्छ दिउँसो, बस ट्याक्सी एक ट्याक्सी होइन हरू चाहिँ एकदम भिड हुन्छ।
माइक्रो माइक्रो
यो चाहिँ धरानको घन्टाघर एकदम फेमस ठाउँ होइन। मान्छेहरू यति बिहान पनि कति धेरै हुन्छ हौ यहाँ धरानको यस्तो छ होइन। एकदम बिहानै पनि कति धेरै मान्छेहरू भिड हुँदो रहेछ कि यहाँ त। जाउँ न माथि।
देउता छ हौ, देउता देउता छ।
हाँ देउता हो, त्यसो भए त चढ्नु हुँदैन। देउता गरेको ठाउँमा नमस्ते। बस स्टेसन धरानको है। ओके, हामी चाहिँ धरानको घन्टाघरको यात्रा सकेर होइन अब चाहिँ हामी कुद्दै कहाँ जान्छौँ? तल
कुद्दै घर कि त या लम्बा त्यसो मात्रै घर।
घर होइन, हरियाली या नम्बर जानुपर्छ। त्यहाँ सिधा पुगेर फेरि उकालो आउनुपर्छ होइन। ओके, अब चाहिँ कुद्नुपर्छ। यहाँसम्म आउँदा चाहिँ हामीले कुदेको थिएनौँ होइन।
आधी घन्टामा पुग्नु तर।
अब चाहिँ रनिङ गर्नुपर्छ ल। आधी घन्टामा पुगिन्छ। आधी घन्टामा पुग्ने बाटोमा अब हामी 10 मिनटमै पुग्नुपर्छ ल।
हेलीको क्लिप
तिम्रो कुकुरले जाने पुग्यो।
कत्रो सिन बारेमा
कत्रो थियो
त्यो सानो
गाडी चढ्थेर कुकुरले टोकेर। हाम्रो भान्जालाई चाहिँ झन्डै कुकुरले टोकेर सँगै कुदेको होइन। तर लास्टमा मैले चाहिँ देखिनँ, कहाँ थियो? उसले चाहिँ झन्डै कुकुरले टोक्यो अरे।
अगाडि गएपछि कहाँ देख्छ त अनि? अगाडि गएर छोडेर, अगाडि गएर छोडेपछि कहाँ देख्छ त?
ए छिटो कुद,
बराहा
रन रन गर्नु पर्दैन।
सिधै ओह्रालो उकालो।
त्यहाँ चाहिँ बराको छेउमा आइपुगेछौँ। कोब्रा
नेपालमा पनि जिटिआर आएको रहेछ नि।
जिटिआर ल्याम्बोर्गिनी आइसकेको छ, थाहा छ नि तिमीलाई?
ल्याम्बोर्गिनीको त मोडिफाई गरेर त नि, तर नेपालमा रियल जिटिआर चाहिँ आएको रहेछ।
ल्याम्बोर्गिनी पनि मोडिफाई गर्नु मिल्छ।
अनि माथि खपेरा लगाएपछि त्यो हिँड्नु नि त, त्यो मान्छेहरूकोमा इन्जिनहरू पनि सही हो कि रियल हो कि फेक हो नि।
जानेको
बाभित्र बोलेर के छ?
बोलेरो भए बिएमडब्लुको लाग्छ नि त्यस्तै कुराले त बिएमडब्लुको लाउनु सक्छ होइन?
बाइकको सपिङ, बाइक यतिकै स्पिड बेसी कुद्छ, यतिकै स्पिड बेसी कुद्छ। तर हर्न्स न कस्तो कुदाउँछ नेपालमा।
हिँड न उता जाउँ, त्यहाँ उयो कुद्ने ठाउँ छ नि त उयसमा।
अनि तर यालम्बर जाउँ, त्यसैले भोलि उता जाउँ, पहिला यालम्बर अनि भोलि चाहिँ उता।
कहाँ
कता भन्नुभयो?
गुमाटेकै
गोपा क्याम्प भोलि।
घोपा क्याम्प?
आज
यालम्बर चोक पुग्नु त टाढो छ त यहाँदेखि त है।
त म यो गोपा क्याम्प झन् टाढो छ,
अनि फेरि त्यो यसरी हिँडेर पुगिन्छ त रनिङ नगरी?
पुगिन्छ त। म यहाँ नम्बर 5 मिनटमा पुग्छु हो हिँडेर।
तिम्रो हिँड त 5 मिनट कुद्यो भने नि एकछिन कुद्यो गर्नु थालिहाल्छ। अनि
निस्किनु भएन हल्का।
लु हिँड रनिङ गर। अब यालम्बर चोक छ यहाँदेखि नबिसाइकन पुग्ने।
पिटबुल कति छ क्या?
नबिसाइ यहाँदेखि यालम्बर चोकसम्म पुग्ने भनेको,
9 कति अरे यहाँ?
नबिसाइकन भनेको,
ए मतलब 9:20 भइसक्यो
आउँदाखेरि मात्रै बिस्तारै आउने ल।
भन्नाले यहाँबाट कुद्ने, तलबाट आउँदाखेरि चाहिँ हिँड्ने।
के रेडी छौ?
यहाँ पुगेपछि अब म्याराथन जस्तै छ।
मेरो घाँटी सुकिसक्यो पुरा।
अब यहाँ बाटो चाहिँ म्याराथन जस्तै छ, लाइटै लाइट छ।
म्याराथन जस्तै त छ त, ओह्रालो जाने अनि उकालो आउँदा चाहिँ फेरि बाउको भए देखाउने। तिमीलाई लु 5 मिनट अगाडि कुद्नु दिन्छु अनि म आउँछु। ए 5 मिनट अरे 10 पाइला अगाडि कुद्नु दिन्छु, लु कुद 10 पाइला अगाडि अनि म आउँछु। ओके 10 पाइला अगाडि कुद्नु दिएर जाँदैछु म। अहिले लास्टमा मभन्दा पछाडि भएर हुन्छ यो मान्छे। यिनीहरूको छोडिसक्यो छोडिसक्यो, बिस्तारै कुद्दा पनि। काला काला कुकुरले तर्सेर कुकुरको डरले कुद्दै कुद्दैन। तल पुगेर चाहिँ पुसअप गर्ने, 50 50 50चोटि पुसअप गर्ने ल।
तपाईँ त्यो तपाईँ पिसाब गर्ने?
गऱ्यो भने तिमीलाई 50चोटि गरेको 50 रुपियाँ।
अँ हुँदैन हुँदैन,
50चोटि पुसअप गरेर 50 रुपियाँ दिन्छु भनिरहेको छु त।
त्यही त हुँदैन।
किन सक्दैन?
अनि कहाँ सक्छु त म?
किन सक्दैन?
मभन्दा ठुलो को?
म त 200 चोटि हानिदिन्छु नि, तर कोहीले पैसा दिँदैन र त। 200 रुपियाँ दिने भने 200 चोटि पनि म पुसअप हान्छु।
एक सय चोटि गर्नु, एक सयचोटि गर्नु, म तपाईँको गोजीबाट 100 रुपियाँ झिकेर दिन्छु।
मेरो गोडीबाट 100 रुपियाँ झिकेर मलाई नै दिने अरे। एहे कस्तो राम्रो ट्यालेन्ट विद्यार्थीको, ठुलो हुनु पर्यो।
के हो त्यो
गाडी
गाइज? अहिले भर्खर बसको स्कुल आएको छ, ए स्कुलको बस आएको छ। उता जानुहुन्छ? होइन बाबा, होइन बाबा, कहाँ यस्तो छ हौ गाडीको अवस्था?
अनि उमाथि कलेजको गाडी यस्तो देखिन हौ।
युएन कलेजको पो रहेछ त,
ओ my God, कति धेरै धुलो उडायो यार तपाईँहरूपट्टि।
4 नम्बरको, 4 नम्बरको गाडी, नयाँ गाडी हो यो, युएन नयाँ इलेक्ट्रिकवाला गाडी हो यो।
कुन कलेजको? ओ तिमीले यालम्बर चोक मलाई यही धुलो खुवाउनु ल्याएको?
हिँड्नु न।
काला काला देख्ता है सब
अम्बो कुकुर झन्डै गयो।
कुकुरहरूको ग्याङ छ त आउँदैन।
आउँछ आयो भने एक दुई लात दिनुपर्छ।
My God, कस्तो कस्तो झन्टेर वाङ वाङ वाङ
यता चाहिँ हेर्नु नि, कहाँ उता उता हेर्नु, यता हौ।
किन
आँखा चाहिँ नजिक नै छ झन्डै आएर यता पनि आउँछ नि।
झन्डो? मलाई चाहिँ किन पक्रेको?
बिरालो छैन।
मलाई किन पक्रेको तिमीले?
अलिक कता उता कुकुर भएकोमा कुकुर आमा।
नडर्ने, फेरि हान्छु नि फटा। झन्डै भोपिना चाहिँ कुकुरले टोकेर होइन,
मलाई हो कि तपाईँलाई होइन अहिले।
दर्छेरा नम्बर वान दर्छेरा छ यहाँ हाम्रो, दर्छेरा नम्बर वान। लाभा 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 छोडिदिउँ न, के हुन्छ होइन। Let's be frank, हाम्रो भान्जालाई के गर्दो रहेछ, मात्र रहेछ। ओ डग रहेछ यार, मार्छ फेरि। घुम्टिन आउँछ भनेको कुकुर त पुरा भागतिर साले झन्टिन आयो भने बिजोग हुन्छ भनेको त भाग्दै पो रहेछ त। ओके, भेरी भेरी गुड केटा, झन्टिन आयो भने त बिजोग पार्छ फेरि। तल तल अझै माथि ल्याउन भनेर तल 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 कालो न कालो देख्दै नदेख्ने भएर रहेछ। तल आउँदैछ उ सेतो बत्ती बलेको ठाउँमा। 5:28, 5:28 भइसकेको छ।
सात उता
होटेल गजुर।
उत्तर पुगेर आयो
कहाँ?
तर
अब त पढ्नुपर्छ नि कान्छ यार गएर, के भनेको? कति कुद्नु भोलि चाहिँ नकुद्नु?
त्यही त होटल गजुर सेल्स बेड त माथि पो हो है।
गाइस हामी चाहिँ रनिङ गरेर अहिलेसम्म चाहिँ भोटेपुलसम्म होइन, धेरै धरानमा धेरै डुलिसक्यौँ त होइन, आइसकेको छौँ।
आमामा हेर बाइकको
अब चाहिँ लगभग हामी भ्लगको अन्तिम अन्तिम मर्निङ वाकको भ्लगको अन्तिम अन्तिममा आइपुगिसकेको छौँ। ओके गाइस, अहिले चाहिँ हामी फाइनली रनिङ गरेर रुम आइपुगिसकेको छौँ होइन।
गाडी आयो
सो यतिसम्म मेरो भ्लग हेरिदिनु भयो लास्टसम्म, सो तपाईँहरूलाई thank you so much. मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा अझै धेरै माया सपोर्ट गरिदिनु हुन हुन्छ भन्ने आशा गर्दै फेरि पनि हामी नेक्स्ट भ्लगमा छिटो नै भेट हुनेछौँ।
भोलि।
त्यतिसम्मको लागि चाहिँ ओके बाई।